नमस्कार मित्रहरू, स्वागत छ हाम्रो यस शिवशक्ति युट्युब च्यानलमा। मित्रहरू, आज हामी चन्द्रदेव तृतीय भावमा जातक जातिकाहरूको जीवनमा के कस्तो असर गर्दछन्, के कस्तो फल प्राप्त गर्दछन् ती जातक जातिकाहरूले, त्यसका बारेमा जानकारी लिएर आएका छौँ। यदि जुनसुकै जातक जातिकाहरूको तेस्रो भावमा चन्द्रदेव स्थित हुनुहुन्छ भने, विराजमान हुनुहुन्छ भने त्यस्ता जातक जातिकाहरू प्रसन्न चित्त हुन्छन्, तपस्वी हुन्छन्, आस्तिक धर्म कर्म मान्ने किसिमका व्यक्तित्वहरू हुन्छन्, मधुरभाषी हुन्छन्, प्रेमी हुन्छन्। त्यस्ता व्यक्तिहरू साहसी पनि हुन्छन्, तिनीहरूको आयु लामो हुन्छ। ती व्यक्तिहरू हमेशा केही न केही नयाँ चिजको खोजीमा लागिरहेका हुन्छन्, नयाँ चिज गर्नमा उत्सुक हुन्छन्। तिनीहरूको बानी नै कुछ केही नयाँ गर्ने किसिमको बानी हुन्छ। तृतीय स्थानमा चन्द्रदेव भएमा इच्छा शक्ति धेरै हुन्छ त्यस्ता जातक जातिकाहरूको। अब किन भन्दाखेरि तृतीय भाव भनेको तृतीय भावका कारक ग्रह मङ्गल हुन्। मङ्गल र चन्द्रदेव मित्र ग्रह मानिन्छन्। तृतीय भाव बुधको पनि कारक घर मानिन्छ, कारक भाव मानिन्छ। किनभने कालचक्रमा जुन कालचक्र को कुण्डली छ त्यसमा तृतीय भाव भनेको मिथुन राशि, मिथुन राशिका स्वामी भनेका बुध हुन्। अतः बुध पनि तृतीय भावका कारक मानिने हुनाले र बुध चन्द्रदेवका शत्रु ग्रह मानिने भएकाले चन्द्रमा तृतीय स्थानमा अलिकति अप्ठ्यारो महसुस पनि गर्ने हुन्छन्। तर मङ्गल पनि भएका हुनाले, मङ्गलको कारक पनि भएको हुनाले, मङ्गल मित्र ग्रह भएका हुनाले सामान्य स्थितिमा पनि महसुस गरेका हुन्छन्। अब यो कुन बढी हुन्छ भन्ने स्थितिमा चाहिँ चन्द्रमाको स्थिति र बुधको स्थिति कुण्डलीमा कुन चाहिँ बलियो छ त्यसको आधारमा भर पर्ने हुन्छ। त्यसका लागि चन्द्रदेवको स्थिति र माफ गर्नुहोला, त्यसको लागि बुधको स्थिति र मङ्गलको स्थिति पनि हेरेर अनि मात्र यकिनका साथ भन्न सकिने अवस्था रहन्छ। अब तृतीय भावमा यदि चन्द्रदेव छन् भने त्यस्ता जातक जातिकाहरू अरूको जीवनमा, व्यक्तिगत जीवनमा इन्टरफेयर गर्न रुचाउँदैनन् र आफ्नो जीवनमा पनि अरूले इन्टरफेयर गरेको रुचाउँदैनन्। दुईटै कुरा हुन्छ। साथसाथै तृतीय भावमा यदि चन्द्रदेव छन् भने त्यस्ता जातक जातिकाहरूको, यदि जातक छन् भने त्यस्ता जातकहरूका पत्नी र यदि जातिका छन् भने ती जातिकाहरूका पति पनि धन कमाउने, धन आर्जन गर्ने वाला हुन्छन्। अर्थात् अब विभिन्न व्यवसाय हुन सक्छन्, अब जागिरे हुन सक्छन्, विभिन्न कार्य गरेर धन आर्जन गर्ने किसिमका हुन्छन्। कलाकारितातिर पनि धेरै राम्रो गर्न सकिने अवस्था रहन्छ यदि तृतीय भावमा चन्द्रदेवको स्थिति राम्रो छ भने। साथसाथै क्यासिनो जस्ता पेसाहरूबाट पनि राम्रो आम्दानी लिन सकिने स्थिति रहन्छ यदि चन्द्रदेवको स्थिति राम्रो छ र तृतीय भावमा चन्द्रदेव स्थित हुनुहुन्छ भने। अब एउटा तृतीय भावमा चन्द्रदेव हुने व्यक्तिहरू, जातक जातिकाहरू यदि बढी इमोसनल भइदिनु भयो भने, बढी भावुक भइदिनु भयो भने त्यसले गडबडी उत्पन्न गर्दछ। तसर्थ सकेसम्म बढी भावुक इमोसनल हुने कार्यलाई चाहिँ घटाउनु होला। यदि त्यस्तो आदत छ भने बढी इमोसनल हुने कामलाई घटाउनु होला। साथै घरका महिलाहरूलाई, दिदी बहिनी, श्रीमती, भाउजू, फुपू, आमा, काकी जो पनि हुनुहुन्छ, हजुरआमा, घरमा भएका महिलाहरूलाई सम्मान गर्नुपर्दछ। साथसाथै सम्मान गरेर मात्रै हुँदैन, यदि तृतीय भावमा चन्द्रदेव हुनुहुन्छ भने त्यस्ता जातक जातिकाहरूले घरमा भएका महिलाहरूको सल्लाह सुझावलाई पनि आफ्नो जीवनमा लागू गर्नुपर्ने हुन्छ। त्यसबाट पनि चन्द्रदेवको स्थिति राम्रो भएर जीवनमा त्यसले पनि लाभ नै गराउँदछ, त्यसबाट कुनै बेफाइदा घाटा हुँदैन। गलत कार्य गर्नु हुँदैन। गलत कार्य गर्यो भने तृतीय भावमा भएका चन्द्रदेवको स्थिति बिग्रेर जीवनमा उथलपुथल हुने सम्भावना रहन्छ। साथसाथै अब यदि जीवनमा यस्ता चन्द्रदेव राम्रो हुनुहुन्छ भने अहिले भनिएका जति पनि छन् साहसी, प्रसन्न चित्त, तपस्वी, मधुरभाषी, यी सबै कुराहरू मिल्न जान्छन्। यदि चन्द्रदेवको स्थिति त्यहाँ खराब छ कुण्डलीमा भने त्यस्तो अवस्थामा चाहिँ हामीले चन्द्रदेवको उपायहरू गर्नुपर्ने हुन्छ, जसको लागि हामीले छुट्टै भिडियो पनि बनाएका छौँ। यदि कुण्डलीमा चन्द्रदेव खराब भएमा, कमजोर भएमा के कस्ता उपायहरू गर्नुपर्दछ त्यसको बारेमा हामीले छुट्टै भिडियो बनाएर अपलोड गरेका छौँ। र साथसाथै यहाँले के गर्नु पर्यो भन्दाखेरि सकिन्छ महिनामा एकचोटि कन्या पूजन गर्ने, 9 वर्ष मुनिका कन्याहरू, सकिँदैन 6 महिनामा एकचोटि कन्या पूजन गर्ने र विशेष गरेर शिव पूजन गर्ने, भगवान भोलेनाथको शिवलिङ्गमाथि सकिन्छ दिनहुँ, सकिँदैन प्रत्येक सोमबार दुध र जल अर्पण गर्ने, भगवान भोलेनाथको पूजा गर्ने र घरमा आइपुगेका पाहुनाहरूलाई सकेसम्म भोजन ग्रहण गर्न लगाउने, भोजन गराएर पठाउने। यदि त्यो सम्भव भएन भने केवल जल मात्र भए पनि उहाँहरूलाई जल दिएर जल ग्रहण गर्न लगाएर अनि बिदा गर्ने। यसो गर्दाखेरि चन्द्रदेवको जुन नकारात्मक ऊर्जाहरू छ त्यसलाई सकारात्मक बनाउनको लागि मद्दत गर्दछ र जीवनमा सहयोगी सिद्ध हुन्छ। अब ये अहिले भनिएका जति पनि कुराहरू छन् यी कुराहरू जीवनमा कतिसम्म म्याच हुन्छ त, हाम्रो जीवनमा कतिसम्म फल पाइन्छ, यसको परिणाम क्वान्टिटी के हो भन्ने कुरामा चाहिँ चन्द्रदेवको स्थिति कुण्डलीमा कस्तो छ त्यसको बारेमा हामीले पहिले थाहा पाएर अनि मात्र चन्द्रदेवले तपाईहरूको जसको पनि तृतीय भावमा चन्द्रदेव हुनुहुन्छ, चन्द्रदेवले के कस्ता फलहरू कति मात्रामा प्रदान गर्दछन् त्यसको बारेमा थाहा हुन सक्दछ। चन्द्रदेवको स्थिति भन्नाले चन्द्रदेवको डिग्री कति छ, चन्द्रदेव कुन भावका स्वामी भएर तृतीय भावमा बस्नुभएको छ, विराजमान हुनुभएको छ, त्यो स्थिति हेर्ने कुण्डलीमा। साथसाथै चन्द्रदेव कसको राशिमा, शत्रु राशिमा विराजमान हुनुभएको छ अथवा मित्रको राशिमा विराजमान हुनुभएको छ, कुनै ग्रहका साथ बसेर शुभ योग बनाइराख्नु भएको छ अथवा अशुभ योग बनाइराख्नु भएको छ, चन्द्रदेवमा कुनै शत्रु ग्रहको दृष्टि छ अथवा मित्र ग्रहको दृष्टि छ आदि कुराहरूको विश्लेषण गरे पश्चात मात्रै यकिनका साथ भन्न सकिन्छ कि यहाँहरूको जीवनमा जसका पनि तृतीय भावमा चन्द्रदेव विराजमान हुनुहुन्छ के कस्तो परिणाम कति मात्रामा प्राप्त हुन्छ भन्ने कुरा अनि मात्र विश्लेषण गर्न सकिन्छ। त मित्रहरू, आजका लागि यति नै। अर्को भिडियोमा हामी चतुर्थ भावमा चन्द्रदेव भएमा के कस्ता फलहरू प्राप्त हुन्छ, जातक जातिकाको जीवनमा के कस्ता असरहरू पर्दछन् त्यसका बारेमा लिएर आउनेछौँ। अहिलेलाई यहाँहरूलाई एउटा निवेदनका साथ, यदि यहाँहरूले हाम्रो यस शिवशक्ति युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन हुन अनुरोध गर्दछु। साथसाथै हाम्रा यी भिडियोहरूलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, ताकि अन्य यहाँहरू जस्तै व्यक्तिहरू जसलाई खाँचो छ यसका बारेमा जानकारी लिनका लागि आवश्यक छ, उहाँहरूले पनि प्राप्त गर्नु सक्नुहुनेछ। अहिलेका लागि जय जय श्री राधेश्याम, हर हर महादेव, ओम नमः शिवाय।